दर्शकवृन्द नमस्कार। राजनैतिक बहस कार्यक्रममा उपस्थित भएको छु म भरत लामिछाने। आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई। उहाँ अन्तर्राष्ट्रिय हिसाबले हेर्ने भने पनि उहाँ कूटनीतिमा निकै जानकारको रूपमा हुनुहुन्छ। मुलुक एकपछि अर्को गर्दै भुमरीमा फस्दै गएको छ। देशभित्रको देखिने गरी धार्मिक तथा साम्प्रदायिक दङ्गा। अन्तर्राष्ट्रिय हिसाबमा नेपाल अहिले निकै महत्त्वका साथ यसलाई प्रायोरिटीमा राख्न थालिएको अवस्था छ। चीन, अमेरिका, भारत र पश्चिमाहरूले नेपाललाई हेर्ने दृष्टिकोणमा के हो त, त्यो एउटै धारणा दलहरूले बनाउन सकेको छैन। कूटनीतिमा नेपाल बिस्तारै फस्दै गएको छ। देश धमिराले खाए जस्तै गरेर अन्तर्राष्ट्रिय शक्तिको चलखेलमा नेपाल नराम्रोसँग फसिसकेको छ। त्यसको परिणाम देशमा धार्मिक र साम्प्रदायिक युद्धको दङ्गाको पनि स्वरूप लिन सक्ने एक थरीले अनुमान गर्न थालेको छ। के छ वास्तविक, के छ? केही दिन अघि प्रधानमन्त्री पुष्पकमल दाहाल अमेरिका र चीनको भ्रमणमा जानुभयो। त्यो भ्रमणले नेपालको कूटनीतिमा कस्तो दखल पर्छ अथवा यसले नेपालले उपलब्धि हासिल गर्यो अथवा नेपालले सिधै देशलाई भुमरीमा फसाउन नेपालले विदेशी शक्तिहरूलाई आमन्त्रण गर्यो। एमसिसिसी र बीआरआई जुन प्रोजेक्टहरू छन्, चीन र अमेरिकाको यी प्रोजेक्टहरूले नेपाललाई कस्तो खालको चाहिँ अवस्थामा पुर्याउँछ त, त्यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। भने देशको समग्र राजनीति कुन अवस्थामा छ त, यो राजनीतिले देश अहिलेको व्यवस्था र अहिलेको अवस्था व्यवस्थामा जसरी अवस्थामा दलहरूले जुन खेलिराखेको छ त्यसले देशलाई कुन अवस्थामा पुर्याउँछ त, त्यो विषय पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई, डाक्टर साहब कार्यक्रममा स्वागत छ।
हस्, यहाँलाई धन्यवाद।
हजुर, हामी धार्मिक र साम्प्रदायिक दङ्गा जुन अहिले देखा परेको छ, यहाँसँग हामीले कुरा गर्दा समेत अहिले देशमा कर्फ्यू लागेको छ एउटा क्षेत्रमा, नेपालगञ्ज, जहाँ यसले ठुलो रूप लिन सक्ने सङ्केत देखा परेको छ। जसरी भारतमा केही दिन समय अघि मणिपुरमा जुन घटना भएको थियो त्यो त्यहाँ अहिले फेरि रिपिट भइरहेछ। अहिले पनि त्यहाँ त्यो दङ्गा चलिराखेको छ। यो यसलाई सामान्य रूपले लिने कि यसलाई भयानक ठुलो रूप लिने होला?
यो अहिलेको तत्काल हेर्दा त्यसलाई सामान्य नै मानिएला, तर यो भयङ्कर ठुलो रूप पनि हुनसक्छ। मणिपुरको अवस्था सिर्जना हुन पनि सक्छ। भारतको मणिपुरमा पनि धार्मिक द्वन्द्वकै कुरा थियो, त्यहाँ पनि क्रिस्चियनिटी र हिन्दूका बिचको एउटा द्वन्द्व थियो। त्यस्तै खालको द्वन्द्व यो नबन्ला भन्न सकिँदैन। यति सानो देश, यति सुन्दर देश र यति बहुभाषी बहुजाति व्यक्तिहरू मिलेर बसेको देश, हामीहरू धार्मिक सद्भाव कायम रहेको देश परम्परादेखि नै। नेपाल यस्तो देश हो जहाँ कहिले धार्मिक युद्ध र विवाद भएन,
परिकल्पना पनि थिएन यसमा, इमेजिनै नभएको कुरा।
थिएन, थिएन, थिएन। यहाँ बहुजाति बहुभाषी बसिरहँदाखेरि पनि बहुसंस्कृतिका व्यक्तिहरू बसेको यो साझा फुलबारीमा धार्मिक र जातीय कुराहरू हामीले सुनेका थिएनौँ। पछिल्लो चरणमा जातीय पनि कुराहरू आए, त्यसपछि गएर धार्मिक कुराहरू पनि आउन थाले। यो अचानक यसरी किन आइरहेको छ भन्ने चाहिँ एउटा बहुत जटिल र संवेदनशील अध्ययनको विषय हो। यसलाई सरकारले, राज्यले, बुद्धिजीवीहरूले, सम्बन्धित निकायहरूले यसलाई सामान्य छिटपिट एउटा स्ट्याटस लेखेका कारणले भएको भन्ने मात्रै किसिमले नजरअन्दाज गरियो भने यो एउटा ठुलो आगोको रूपमा चाहिँ यो विकसित हुन सक्छ र आगो लाग्न सक्छ, जल्न सक्छ देश। त्यसकारण यसमा चाहिँ समय सजग हुनुपर्छ। यो भित्र चाहिँ यो होम प्रोडक्ट हो अथवा यो चाहिँ कतै बाह्य प्रभाव त यसमा छैन, चलखेल त छैन कतै। यो सद्भाव र मिलेर बसेका, बन्धुत्वमा बसेका नेपालीहरूको बिचमा एउटा विग्रह हाल्नको लागि, एउटा ग्याप सिर्जना गर्नको लागि र देशलाई धार्मिक र सांस्कृतिक किसिमले पनि धेरै कमजोर बनाउनको लागि, आर्थिक किसिमले त कमजोर देश छँदैछ र राजनीतिक किसिमले देश कमजोर छँदैछ, भाषिक किसिमले पनि देश कमजोर बनाउन थालिएको छ। अब गर्दा गर्दै धार्मिक र सांस्कृतिक किसिमले पनि त्यसलाई कमजोर बनाउनको लागि कतै यो ग्रान्ड डिजाइन त छैन भनेर पनि सोच्नुपर्छ, शङ्का गरिहाल्नुपर्छ भनेको होइन मैले, त्यो चाहिँ सोच्न चाहिँ पर्छ। किनकि नेपाल अहिले धेरै राष्ट्रहरूको चाहिँ खेल मैदान बनेको छ।
अब अहिलेकै कुरा गर्ने हो भने जसरी यो घटना भुसको आगो चाहिँ भित्रभित्रै दन्किरहेको भनेर बुझ्न मिल्छ कि मिल्दैन? किन केही दिन अघि सर्लाहीको कुरा गरौँ, पूर्वको कुरा गरौँ, धरान लगायतका पूर्वमा अहिले पनि त्यहाँ पहिचान पक्षधरहरूले आफ्नो पहिचानको लागि, आफ्नो जातको लागि त्यहाँ प्रदेशको राज्य अथवा नामै चाहिन्छ भन्ने जस्ता आन्दोलन चलिरहेछन्।
धरान
यो हिसाबले हेर्दा जस्तो भुसको आगो चाहिँ भित्रभित्रै दन्किरहेछ, यो कुनै दिन विस्फोट हुन सक्छ भन्ने कुरामा शासकहरूले यसलाई बुझ्ने कि नबुझ्ने?
होइन, यो त हामीले निम्त्यायौँ। जब हामीले यो सङ्घीय शासन प्रणाली अवलम्बन गऱ्यौँ नि, संसारको सबैभन्दा महँगो शासन प्रणाली संसारको सबैभन्दा गरिब देशले जब अवलम्बन गर्यो, त्यसका बाई प्रोडक्टहरू नै हुन् कि त यो रोकिँदैन। जस्तै कोशीको कुरा गरौँ होइन, पूर्वतिरको कुरा गरौँ, सर्लाहीको कुरा गरौँ, गर्दा गर्दै त्यो चाहिँ अब फेरि नेपालगञ्जतिर पनि पुगेको छ। त्यसैका बाछिटाहरू नै हुन्थ्यो। अब यी त रोकिँदैनन्, यी बढ्दै जान्छन्। हामीले प्रणाली, शासन प्रणाली नै एउटा गलत गरिसकेका छौँ। आर्थिक किसिमले पनि चपेटामा परेको छ। त्यस गर्दा गर्दै आज भाषिक, धार्मिक र जातीय द्वन्द्व समेत यो सङ्घीयताको घाँडोले चाहिँ निम्ति आएको हो। यसका केही असरहरू, छुटपुट असर त्यसमा छन् र यो भुसको आगो जस्तै बनेर भोलि गएर चाहिँ देशै जल्न पनि सक्छ र यसमा चाहिँ सम्बन्धित निकाय र राज्य यन्त्र चाहिँ सतर्क रहनै पर्छ। यसको कजेसन अफ हिस्ट्री भन्छ कि कुनै पनि घटना हुनको लागि घटना मात्रै केही होइन, घटना इन इटसेल्फ is neutral होइन, घटना त आफैमा न्युट्रल हो, घटना घटना छैन।
कारक तत्त्व
The meaning we associate to it त्यो चाहिँ it's very important. हामीले कस्तो मिनिङ राख्छौँ त्यसमा। र अर्को कुरो what makes the event happen भन्ने कुरा हो कि केले घटना घटाउँछ त, कजेसन के हो, त्यो कजेसन अफ इभेन्टलाई हेरेन भनेदेखि र त्यसलाई निर्मूलीकरण न्यूनीकरण गर्न सकिन भनेदेखि त यो त झन् सम्रालिएर जान्छ नि। त्यसकारण कारण के हो त्यो बारेमा चाहिँ राज्य यन्त्रले, सम्बन्धित निकायहरूले त्यो बारेमा खोजी गरिनुपर्छ। कारण के हो, कहाँबाट यो सद्भाव खैलिने खलबलिने क्रियाकलापहरू भइरहेका छन् त देशमा, कहाँबाट जातीयताका मुद्दाहरूलाई उक्साउने काम भइरहेका छन्, कहाँबाट यो धार्मिक आस्थाका बिचमा, सद्भावका बिचमा खलबलाउने काम कहाँबाट भएका छन्, कहाँबाट साम्प्रदायिकताको चिन्तन कहाँबाट हालिएको छ, त्यो कसरी उब्जिएको छ, त्यो के कारणले उब्जिएको छ भनेर यदि कारण पत्ता लगाइएन भनेदेखि र अब यो एक दिन कर्फ्यू लगाइयो भोलिपल्ट ठिक भयो भनेर मौनता धारण गऱ्यौँ भनेदेखि यो चाहिँ राष्ट्रव्यापी र एकदमै ठुलो घटना बन्न सक्छ। र भरतजी, सबैभन्दा खतरनाक भनेको फेरि धार्मिक युद्ध हुन्छ। हेर्नुहोस्, धार्मिक सद्भाव बिग्रियो भनेदेखि सबैभन्दा ठुलो चाहिँ यो हुन्छ। यसमा व्यक्तिले आफ्नो आफ्नो जीवन, आफ्ना परिवार सब बिर्सिदिएको हुन्छ र आफूलाई समाहित गरिदिन्छ त्यसमा, किनकि यो त उसको सेल सेलमा बसेको छ। धार्मिक कुरा त उसको जन्मबाट आएको कुरा हो, सांस्कृतिक कुरा त एकैचोटि मेटेर मेटिँदैन नि, त्यो त उसको सेल सेलमा छ, जिन जिनमा छ। त्यसकारण जब धार्मिक युद्ध चल्छ त्यति बेला मान्छेले राजनीतिक पार्टी, समाज सबै कुरा बिर्सिन्छ र आफ्नो धर्मको स्वार्थमा लाग्छ र मान्छे त्यति बेला एक किसिमले त्यो मबमा, धार्मिक युद्धको मबमा चाहिँ मान्छेले आफूलाई धर्मसँगै निराकार गराइसकेको हुन्छ र एकदम खतरनाक हुन्छ। राजनीति पोलिटिकल जस्तो होइन, दुई चारवटा बम के अरे, दुई चारवटा चाहिँ त्यो के भन्छ अश्रु ग्यास फालिदिएपछि र लाठी हानेपछि शान्त होला। राजनीतिकहरू त्यति कमजोरै हुन्छन्। राजनीतिकहरू राजनीतिक मुभमेन्ट चाहिँ त्यो बलिया देखिएका छन् भने धार्मिक त भावनात्मक हुन्छ। यो माइन्डसँग रिलेटेड हुन्न, हार्टसँग रिलेटेड हुन्छ। हार्टबाट रिलेटेड हुने भएको हुँदा यदि यो भड्कियो भनेदेखि यो समयले सक्नु हुँदैन। सरकारले र सम्बन्धित निकायले यसमा ध्यान दिनुपर्छ समयमा।
यसले देशमा ठुलो कन्फ्लिक्ट सिर्जना गर्नको लागि यो एउटा बीजारोपण हुन सक्ला भने, जस्तै हिन्दू र मुस्लिमको अहिले नेपालगञ्जमा जुन खालको दङ्गा भयो, अब त्योभन्दा अघि यहाँ क्रिस्चियन र हिन्दूका पनि धरानमा दङ्गा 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 फसाद भइसकेका थियो। सरलाई म अस्ति त्यस्तै यो तिनवटा धर्मबीच खास गरी अहिले देखा परेको तिनवटा धर्म, हिन्दू, मुस्लिम, हिन्दू र क्रिस्चियन, यो खालको अवस्थाले अब राजनीतिले चाहिँ यसलाई कसरी लिनुपर्छ? देशको केन्द्रीय राजनीतिले यसलाई कसरी समाधान गर्न के गर्नुपर्छ डाक्टर साहब?
अब यो के थियो भन्दा नि यहाँ हिजो
मानिलियो मैले जोडिहाल्छु डाक्टर साहबलाई, अझ सहज होस् भनेर। हिन्दूहरूले हिन्दू राष्ट्रको कुरा गरिरहेछन्, क्रिस्चियनले अब यो एउटा हाम्रो पनि आफ्नो अपनत्व हुनुपर्छ भनिरहेछन्, मुस्लिमले त्यही किसिमले भनिरहेछन्। अब राज्य अथवा राजनीति, केन्द्रीय राजनीतिले यसलाई कुन रूपले लिने? छिनोफानो छिनोफानो,
अब क्रिस्चियनिटी चाहिँ बढ्दो अवस्थामा देखिएको छ। नेपाल चाहिँ मा क्रिस्चियनिटीको ग्राफलाई हेर्ने हो भनेदेखि उनीहरूले पनि क्रिस्चियनिटीको बढ्दो ग्राफमा राखेका छन् नेपाललाई। नेपालमा क्रिस्चियनिटी यस अर्थमा बढेको छ कि यहाँ गरिबतालाई क्यास गरेका छन् उनीहरूले, मान्छेको अचेतनालाई क्यास गरेका छन् उनीहरूले, बेरोजगारीलाई क्यास गरेका छन् क्रिस्चियनहरूले। यो भन्न चाहिँ डराउनु पर्ने अवस्था छैन। क्रिस्चियनहरू चाहिँ होल टाइमर भएर हिँडेका छन्। होल टाइमर क्रिस्चियनिटीको उनीहरू त्यहीँबाट कुनै संस्थाबाट, मिसनरीबाट, मिसनबाट त्यहाँबाट चाहिँ तलब भत्ता बुझेर डलर चाहिँ
खास गरी केही आइएनजिओ।
करोडौँ अरबौँ डलर चाहिँ खर्चिएका छन्। आइएनजिओहरू स्थापना गरिएका छन्। आइएनजिओहरू बाहिर नाममा चाहिँ नि सशक्तिकरण, चेतना, के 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 नाम बडा मिठा नाममा आए तापनि तिनको चाहिँ आन्तरिक काम चाहिँ नि तिनले त्यसलाई क्रिस्चियनिटी फैलाउनुको लागि चाहिँ काम गरिरहेका छन्। क्रिस्चियनिटी नेपालमा मात्रै होइन, भारतमा पनि आक्रान्त बनेको छ, भारतमा पनि फैलिँदै गएको छ। अफ्रिकन मुलुकतिर त कुनै छोडिदेऊ। अब त्यसकारण क्रिस्चियनिटीको त एउटा मिसनै हो। उनीहरू धार्मिक किसिमले विश्वलाई नै धार्मिक किसिमले चाहिँ एउटा उसमा के भन्छ कोलोनाइजेसन, उपनिवेशमा राख्न चाहन्छ कि पश्चिमाहरूको डिजाइन हो। र क्रिस्चियनिटी पश्चिमाको साझा धर्म पनि हो। त्यो चाहिँ त एउटा फ्याक्टरले काम गरिरहेकै छ। मुस्लिमहरू भनेका नेपालका मुस्लिमहरू त्यति एग्रेसिभ होइनन्, धार्मिक किसिमले त्यति जड पनि होइनन्। उनीहरू चाहिँ हिन्दूसँगै मिलेर बसेका हुन् र हिन्दू र मुस्लिमहरूको बिचमा त्यो खालको दरार त सिर्जना भएको पाइएन। हिजो पनि हामीले मौलाना र अरू मस्जिदका अरू मान्छेहरू चाहिँ एउटै मोटरसाइकलमा नेपालगञ्जमै देखेका छौँ। त पटक पटक छ। धार्मिक सद्भाव चाहिँ मुस्लिमसँग हिन्दूको बिग्रेको होइन। र अर्को कुरा, मुस्लिमहरू नेपालमा अल्पसङ्ख्यक नै हुनुहुन्छ। फेरि अल्पसङ्ख्यक हुनाले मिलेको भन्नेको मैले होइन, मुस्लिमहरू अल्पसङ्ख्यक त हुनुहुन्छ र उहाँहरूलाई प्रायोरिटी राज्यले दिनै पर्छ हरेक कुरामा। तर पनि उहाँहरूको हित त हामी पनि मान्छौँ नि त, उहाँको हितप्रति त हाम्रो पनि सम्मान छ, हाम्रो दसैँप्रति उहाँहरूको सम्मान छ, तर क्रिस्चियनको छैन। क्रिस्चियनले के गर्छ, दसैँ नमान भन्छ, क्रिस्चियनको छैन। तर मुस्लिमहरूको हाम्रो दसैँप्रति, हाम्रा तिहारहरूप्रति, हाम्रा संस्कारहरूप्रति उहाँहरूको सम्मान छ र उहाँहरूका चाडपर्वप्रति हाम्रो सम्मान छ।
फेरि डाक्टर साहब, फेरि मुस्लिम समुदायले जसरी धर्म परिवर्तनमा जोड दिएको छैन, आफ्नो धर्म सञ्चालन गरिरहेको चलिरहेको छ, कुनै अरूको धर्मलाई हस्तक्षेप पनि गरेको छैन।
छैन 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 छैन। मुस्लिमले कुनै पनि हिन्दूलाई मुस्लिम बन भनेको त छैन नि त, छैन। र कुनै पनि हिन्दूले फेरि मुस्लिमलाई हिन्दू बन भनेको पनि छैन। यहाँ त सबभन्दा धार्मिक सद्भावमा चाहिँ यो खिचोलो हाल्ने, यसलाई सद्भावलाई भड्काउन खोज्ने भनेको त क्रिस्चियनिटी हो कि। यहाँ त यो आयातित धर्म हो, यो चाहिँ पुँजीवाल धर्म पनि भयो, यो लगानीकर्ता गर्न पनि सक्ने भयो। एकदमै त्यसले त हिन्दूहरूलाई चाहिँ कन्भर्ट गराइदिन रातो दिन खटिरहेका छन्, हामीले देखिरहेका छौँ, सामाजिक सञ्जाल पनि देखिरहेका छौँ।
डाक्टर साहब, अब यसमा
मुस्लिम र हिन्दूको बिचमा त्यो भ्रातृत्व, त्यो बान्धवता छ।
यहाँले भनिहाल्नुभयो आयातितको कुरा गर्नुभयो। अब यो आयातित, अब यहाँ त फेरि धर्मको नाममा चाहिँ यहाँ रुसको बेग्लै रहेछ, दक्षिण कोरियाको बेग्लै रहेछ, अमेरिकाको बेग्लै, पश्चिमाहरू जो युरोपियन युनियनहरूको बेग्लै बेग्लै बेग्ला बेग्लै त्यो धर्महरू छ यहाँ। त्यो हिसाबले अब यो अहिले नेपालको छ नि नजर, नेपालमा जुन अन्तर्राष्ट्रिय शक्तिहरूको नजर छ नि, यो चाहिँ खेलो मेलो, यो यसमा चाहिँ मुख्य कारक हो अहिलेको जुन नेपालमा साम्प्रदायिक वा धार्मिक दङ्गा फसाद सुरु गर्ने अन्तर्राष्ट्रिय शक्ति छन् भन्न खोज्नु भएको।
अब त्यो पनि छैन भनेर भन्न सकिँदैन। अब यी छिटपिट घटनाहरू हाम्रो देश मिलेर बसेको देश, यो सानो देश, यो फुलबारी, जहाँ धार्मिक सद्भाव थियो, जहाँ बन्धुत्व थियो, बान्धवता थियो, त्यो देशमा अहिले आएर किन जातका कुराहरू आए, धार्मिक द्वन्द्वहरू चाहिँ पटक पटक देखिन थाले, अलिकति विभेद भनौँ न बिचमा द्वन्द्व देखिन थाले। यसको लागि चाहिँ कतै कुनै खेलोमेलो त भएको छैन भनेर शङ्का किन नगर्ने भन्ने कुरा हो। तर सधैँभरि विदेशीलाई शङ्का गर्नु त राम्रो होइन, किनभने हामी सफल हुने हो, हामी सबल भइदिने हो, हामी एकताको सूत्रमा रहने हो, हाम्रो राष्ट्रिय पोलिसी हुने हो, हाम्रो चाहिँ आफ्नै खालको चाहिँ आत्मनिर्भर हुने हो भनेदेखि त विदेशीले केही पनि गर्न सक्दैन। मेरो घरमा अर्को मान्छे खेल्नको लागि त म कमजोर हुनु पऱ्यो नि, मेरो घर त कमजोर हुनु पऱ्यो नि, मेरो घरभित्र एकता हुनु भएन नि त। हामी आफ्नो राष्ट्रिय इस्युहरूमा केही इस्युहरूमा चाहिँ हामी एकबद्ध भइदिने भनेदेखि त विदेशी खेल्न पाउँदैन त। हामी त कस्तो भयो भन्दाखेरि सरकार बन्न पनि कताबाट कसले बनाइदिन्छ भनेर उसैको चाहिँ पूजा आराधना गर्नुपर्ने, कसकोमा चाहिँ पहिला गइदिएदेखि खुसी हुन्छ भनेर चाहिँ अन्त नगइकन त्यसले कहिले डाक्छ भनेर कुरेर बस्नुपर्ने, त्यसले त्यसलाई खुसी पार्नुपर्ने, भ्रमण चाहिँ कतै गइयो भनेदेखि त्यही बाटो अर्को छिमेकी कहाँ गएर चाहिँ कर्म पुरा गरिदिनु पर्ने ताकि त्यो उसलाई खुसी पारिदिन पर्ने, यस्तो खालको चाहिँ परजीवी पराधीन टाइपको चाहिँ पोलिटिक्समा हामी बाँचिरहेका छौँ। यहाँका सरकारहरू बन्ने र भत्कन्ते 46 साल पछाडिका सरकारहरू त हेर्नु भएको छ नि, 46 अगाडिका सरकारहरू राजाको इच्छा अनुसार पल्टिन्थे भत्किन्थे बस्थे। त्यसमा पनि भारतीय हस्तक्षेप त करिब करिब रहने गर्थ्यो, इन्फ्लुएन्स रहने गर्थ्यो, हस्तक्षेप होइन इन्फ्लुएन्स रहने गर्थ्यो। अहिले त विदेशी हस्तक्षेपै रहने गरेका छन्। हामी कमजोर भयौँ। हामी कमजोर भएको बेला नेपाल सामरिक किसिमले महत्त्वपूर्ण भयो। नेपाल यहाँले अघि ब्याकग्राउन्डमा पनि भनिसक्नु भएको छ, नेपाल चाहिँ अस्तिसम्म ट्रम्पले नेपाल भन्ने इन्डियामा पर्छ होइन भनेर त ट्रम्पले सोधेका हुन् होइन, 2017मा विजयी भएपछि ट्रम्पले नेपाल इन्डियाको होइन भनेर नेपाल भन्ने देश छ भन्ने पनि थाहा नपाएको ट्रम्प थिए भने अहिले बाइडेनलाई चाहिँ नि नेपाल यो देश हो, यसको ठ्याक्क चाहिँ तिब्बत चाहिँ सिमाना पर्छ, तिब्बत भनेको चिनको चाहिँ सफ्ट पार्ट हो, कमजोर पार्ट हो, त्यसलाई चाहिँ गुजल्नको लागि चाहिँ नेपाल साह्रै राम्रो भ्यू पोइन्ट हो, भिन्टेज पोइन्ट हो भनेर चिनेको छ। त्यसकारण नेपाल त अहिले त सामरिक किसिमले त विश्वकै नजरमा छ। यस्तो बेलामा हामीहरू आफ्नो आन्तरिक राजनीतिकलाई स्ट्रङ बनाएर राष्ट्रिय इस्युहरूमा चाहिँ एकमत बनाएर हामी अगाडि बढेनौँ भनेदेखि विदेशीहरू खेल्छन्, धर्ममा मात्रै होइन खेल्छन्।
अब परराष्ट्र नेपालको आफ्नै किसिमको परराष्ट्र नीति छैन अहिले, न दलहरूको साझा रूपमा चाहिँ परराष्ट्र नीति छ, न सरकारको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल अमेरिका जानुभयो, अब त्यहाँ जो बाइडेनसँग उहाँले सँगै फोटो खिचाउनु भयो, नेपाल प्राथमिकतामा छ, त्यसको अर्थ के हुन्छ डाक्टर साहब?
अब फोटो खिच्नु भनेको त अब एउटा देशबाट देशको प्रतिनिधि भएर महासभामा भाग लिन गइसके पछाडि समूहमा कोही आएर खिचिरहँदाखेरि एकजना आयो खिच्यो भन्ने पनि हुनसक्छ। एउटा चाहिँ नि त्यही बाटो चाहिँ नि चिनतिर जानु थियो, त्यो बेला त्यहीँ फोटो खिचाएर त्यही बाटो त्यही फोटो बोकेर चाहिँ चिनतिर जान चाहिँ त्यो कुटनीतिक कमजोरी हो। र मैले अघि नै भने अमेरिकाले नेपाललाई भारतको आँखाबाट हेर्ने गर्थ्यो, दिल्लीको आँखाबाट हेर्थ्यो पहिला, अहिले प्रत्यक्ष हेर्छ।
जस्तो प्रधानमन्त्री जसरी जानुभयो नि दुई मुलुकमा, अब अस्ति अमेरिकामा जाँदाखेरि अमेरिकाको राष्ट्रपति, चिनमा जाँदा चिनिया राष्ट्रपतिसँग जसरी उहाँको भेटघाटै भयो, त्यो विषयमा हेर्दाखेरि अब यो दुईटा मुलुकले कसरी हेर्ला त? जसरी अमेरिकाले नेपाल हाम्रो मित्र राष्ट्र भनेर हेर्ला अथवा चिनले पनि नेपाल हाम्रो मित्र राष्ट्र हो भन्ने हिसाबले सद्भावले हेर्ला कि कस्तो हेर, उहाँको भ्रमणमा दुईटाले कसरी हेर्ला?
राइट। अब अहिले नेपालले वर्तमान सरकारका कारणले गर्दा नेपालले केही वर्षदेखि वैदेशिक सम्बन्धको ब्यालेन्स मिलाउन सकेको छैन। अब असंलग्न परराष्ट्र नीति भन्ने पञ्चशीलका सिद्धान्त भन्ने सिद्धान्तमा तर संलग्नताको आभास दिने काम सरकारले गरेको छ। यहाँलाई म प्रष्ट भनौँ, एमसिसी अमेरिकन प्रोजेक्ट हो। एमसिसी अमेरिकन प्रोजेक्ट नेपालमा लागू हुनको लागि श्रीलङ्कामा त भएन होइन, धेरै देशमा यसलाई लागू पनि गरेका छन्, 27, 28, 30वटा देशले नै गरेका हुन्, धेरै देशले त गरेका छैनन्। त्यो लागू नगरोस् भन्ने चाहिँ चिनको चाहना थियो एकातिर, त्यसका चाहिँ बेस्टै इन्ट्रेस्टहरू अरू पनि हुन सक्छन् है। एमसिसी मात्र प्रोजेक्ट नभएर बिजुलीका खम्बा खडा गरेर सडकको स्तरोन्नति गरिदिने मात्रै नभएर 50 करोड युएस डलर अनुदान मात्रै नभएर त्यो अनुदान त्यो मात्रै नभएर त्यहाँभित्र राजनीतिक विचार दर्शन र कतै इगो साध्ने, इबी साध्ने र कतै अन्तर्राष्ट्रिय पेचिला इस्युहरू पनि त्यसमा आयात भएका हुन सक्छन् है भन्ने त हामीलाई पनि लागेको थियो, धेरैलाई लागेको पनि थियो। अब त्यो चाहिँ संसदबाटै इन्टरप्रेटिभ डिक्लेरेसनको टालो लगाएर पास गरियो। त्यस्तै प्रोजेक्ट बिआरआई थियो जसमा 2017मा सिग्नेचर हामीले गरिसकेका छौँ, बिआरआईमा हामी संलग्न हुन्छौँ भनेर सिग्नेचर त गरेका छौँ। तर एमसिसीमा पनि 2017मै सिग्नेचर गऱ्यौँ, संसदबाट अनुमोदन नै गराएर लागू गराइसक्यौँ। बिआरआईमा पनि 2017मै सिग्नेचर गऱ्यौँ। त्यो बारेमा त हामीले केही पनि गरेनौँ। 9वटा प्रोजेक्ट त पहिले सेलेक्सन भएका थिए, त्यो बारेमा पनि अहिले प्रधानमन्त्री चिन जाँदाखेरि कुराकानी त भएनन्। अब त्यो कुरो त चिनले बुझ्छ नि, एमसिसीलाई संसदबाटै पारित गरेर चाहिँ तिमीहरू लागू गरिसकेका छौ र बिआरआईप्रति तिमीहरू उदासीन छौ भन्ने कुरो बुझ्दैन र बुझिहाल्छ। त्यसपछि गएर हामीले के पनि गऱ्यौँ कमजोरी भन्दाखेरि युक्रेनको बारेमा चाहिँ चिन र भारत मौन बसिरहेको बेलामा, चिन मौन बसिरहेको बेलामा युक्रेनसँग हाम्रो त्यति धेरै ठुलो लेनदेन केही पनि थिएन। केही गहुँ निर्यात गर्थ्यो होला, विश्वभरि गहुँ निर्यात र मकै निर्यात गर्ने देश हो, होइन, त्यति धेरै चाहिँ हामीलाई असर पर्दैन थियो त्यसका बारेमा नबोल्दा पनि। त्यसमा चाहिँ हामी युक्रेनको पक्षमा बोल्यौँ। रसिया जो हाम्रो पुरानो मित्र हो, रसियाका धेरै प्रोजेक्टहरू छन्, धेरै उद्योगहरू यहाँ छन्, धेरै बाटाघाटाहरू यहाँ छन्, रसियाले धेरै ठुलो सहयोग गरेको छ र रसिया त्यो देश हो जसले नेपाललाई सदियौँदेखि एउटा सहयोग गर्दै आइरहेको छ। अब त्यो देशको विरुद्धमा चाहिँ हामीले सिग्नेचर गर्न गयौँ, जबकि यति बेला चिन र रसिया फेरि एकै ठाउँमा छन्। युक्रेनको मामिलामा हामी आत्तिएर त्यहाँ गएर बोल्यौँ। हामी बोल्दैमा केही हुनेवाला थिएन, सङ्ख्या बढ्ने पाउन है, एउटा त्यो त्यता चिप्लिएका छौँ हामीहरू। त्यसपछि गएर चाहिँ हामीले अझ संवेदनशील कुरा चिनसँगको रिलेसनमा कुरा गर्नुहुन्छ भनेदेखि त बोहाओ सम्मेलन भयो चैत्रको 14देखि 17सम्म थियो, गत चैत्रको मार्चमा 28-30 थियो क्यारे। अब त्यो बोहाओ सम्मेलनमा चाहिँ हामी चिनमा गएनौँ। चिनमा बोहाओ सम्मेलनमा हाम्रा राष्ट्र प्रमुखहरू सधैँ जाने गरेकै छन्। राजा वीरेन्द्र पनि गएका हुन्, राजा वीरेन्द्र पनि गएका हुन् बोहाओ सम्मेलनमा, एसियाली राष्ट्रहरूको चाहिँ सम्मेलन। त्यसमा चाहिँ नेपाल गएन। नेपाल नजानुको कारण के चिनसँग असन्तुष्टि भएर च्यालेन्ज दिन नगएको हो त? म जान्न, मैले सम्मान पाइनँ, मेरो कुरा सुनाइ भएन, त्यहाँ अघिल्लो सम्मेलनमा मैले भनेको कुराहरूलाई सुनाइ गरिएन भन्ने किसिमले नगएको त होइन नि। भारत जान नपाएको भएर नगएको हो, यत्रो छ नि कारण त। बोहाओ सम्मेलनमा प्रधानमन्त्री किन जानु भएन? भारत भ्रमण नगरिकन चिन जान सक्नु भएन। भारत भ्रमण नगरिकन चिन उहाँ 65मा जानुभएको थियो, बहुमतको सरकार हुँदाखेरि, लार्जेस्ट पार्टीको प्रधानमन्त्री बन्दाखेरि। आएको त रूपङ्ग कटुवालसँगको घटना घटेको होइन, के के भयो सत्ता नि फुत्केको थाहा छ उहाँलाई। त्यति मात्रै होइन, फेरि उहाँलाई भारतले चाहिँ 10 वर्षमा 9-8 वर्ष त सेल्टर दिएको छ नि, हतियार कसले दिएको हो र? भारतले दिएको हो। ट्रेनिङ कसले दिएको हो र? भारतका मैदानमा ट्रेनिङ भएका हुन् होइन। यो युद्ध जनयुद्धको नाम गरिन्छ नि, जुन जनयुद्ध भनिन्छ नि, त्यो जनयुद्ध के का लागि गरिएको? भारतकै इसारामा भएका थिए। परिप्रष्ट देखिएका छन् पछिल्लो चरणमा त। जनयुद्धमा ल्याएका नाराहरू कुनै सफल भए त? आज जनयुद्धमा जुन किसिमको नारा दिएको थियो त्यो अनुसार अहिले वर्तमान सरकार चलिरहेको छ त? कुनै त्यो जनयुद्ध जितेर शान्ति प्रक्रियामा आएको पार्टीले त्यसका कुनै कुरा यही गणतन्त्र ल्याए, त्यो गणतन्त्रकै लागि जनयुद्ध गरे हो त? त्यत्तिकै लागि हो त? गणतन्त्र आउँदैमा के के परिवर्तन भयो त देशमा? त्यसो भए बोल्न पाइयो के हिजो बोल्न पाएका थिएन? गणतन्त्र आउँदैमा आमूल परिवर्तन के भयो त? त्यो पनि त छैन होइन। ल ठिक छ, गणतन्त्र आयो, यो चाहिँ एउटा जानीय शासनबाट, एउटा पुस्तेली शासनबाट जनताको घरमा चाहिँ शासन आयो, ठिकै छ, केही उपलब्धिहरू नीतिगत भए, तर देशले जनताले राहतको महसुस गर्ने परिवर्तन त केही पनि भएन नि त होइन। त्यसकारण चाहिँ भारतले हामीले सेल्टर दिउँ भन्यो प्रधानमन्त्रीलाई, पहिले प्रधानमन्त्री नभन्दै डाकिसकेको थियो, आर्जु देउवा चाहिँ उहाँ भारत जानुभएको छ, यहाँले ख्याल गर्नुहुन्छ भनेदेखि। त्यसपछि उहाँ चाहिँ अब तपाईँको अनुसार गर्छु भन्नेमा पुग्नुभयो उहाँ। त्यसपछि उहाँ चाहिँ भारतसँग चाहिँ शरणम गच्छामि गर्नुभयो, गेरु वस्त्र लाएर चाहिँ नि वामपन्थी द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्ने, थेसिस र एन्टिथेसिस भन्ने कम्युनिस्टहरू, त्यो पनि उग्र कम्युनिस्ट, जनयुद्ध चाहिँ लडेर आएको, न्यायको आवाज बन्दुकको नालबाट निस्किन्छ भनेर बन्दुकै चलाएर आएको व्यक्ति, भौतिकवादी व्यक्ति चाहिँ नि गेरु वस्त्र ग्रहण गरेर प्रार्थना गरेर आइदिनु भयो। त्यो झुकाव त देखाउनु भयो नेपाल त भारतसँग। भ्रमण बुहाओ सम्मेलनमा जान सक्नु भएन। बुहाओ सम्मेलन मात्रै होइन, कतारमा चाहिँ भएको थियो, कतारमा त्यो उसको दिगो के अरे यो अल्पविकसित राष्ट्रहरूको सम्मेलन थियो, त्यहाँ पनि जान सक्नु भएन। किन भन्दा भारत जानुभएको थिएन। दुईवटा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण चाहिँ मिटिङहरू उहाँले छोड्नुभयो।
महत्त्वपूर्ण भेलाहरू उहाँले छोड्नुभयो, कन्फरेन्सहरू, किनकि भारत जान नपाएको कारणले। भारत जानुभयो अनि बाटो खुलो उहाँलाई। भारत पछाडि उहाँ कहाँ जानुभयो? अमेरिका जानुभयो। अमेरिका गइसकेपछि ठिक छ, अमेरिका जानु ठिक छ, त्यो महासभामा भाग लिन जानुभयो, संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा जानुभयो, it's okay. उहाँबाट गइसके पछाडि अब जानुभयो, बाइडेनसँग फोटोसोटो खिच्नुभयो, नेपाल पनि छ है भन्ने जानकारी दिनुभयो, ठुलो उपलब्धि भन्नुभएको छ उहाँले, त्यो ठुलो उपलब्धि पनि भयो। त्यहाँ गएर चाहिँ बोलाएर त्यहाँ गएर देखिन पाउनु ठुलो उपलब्धि भयो। त्यसपछि उहाँ चिनको भ्रमण जानु थियो लगत्तै थियो भनेदेखि उहाँ नेपाल आएर वान नाइट हल्ट गरेर भोलिपल्ट चिन गइदिएको भएदेखि यसले चिनप्रतिको एउटा रिलेसनलाई सम्मान गरेको देखिन्थ्यो। कुटनीतिमा सानो कुराले नै धेरै ठुलो कुरा गर्छ नि त। उहाँ अमेरिका जानुभयो, महासभा भाग लिनु, त्यहाँ बाइडेनसँग फोटो खिचाउनु भयो, फोटोको चाहिँ हार्ड कपी गोजीमा राखेर सफ्ट कपी मोबाइलमा राखेर त्यही बाटो चाइनातिर जानुभयो। चाइनातिर गएको भ्रमणलाई अब उनीहरूले कसरी बुझ्यो भन्दा यो औपचारिकता मात्रै पुरा गर्न आएको हो भनेर बुझे। उहाँ वान नाइट मात्रै नेपालमा आएर बसेर भोलिपल्ट गइदिएको भए सानो कुरा, सानो कुरो हो यो भन्दा सानो लाग्ला, तर यसले अर्थ, भयङ्कर अर्थ दिन्छ यसले। चिनियाहरू त कुटनीतिमा त भयङ्करै छन् नि उनीहरू त। उनीहरूको अहिले प्रचण्डलाई गरेको स्वागत छ नि, सायद यस्तो स्वागत ऐपछि गरेका थिएनन् होला। यति ठुलो भव्य स्वागत गरे कि यो स्वागतभित्र के छ भनेर बुझ्नुपर्छ चिनियाहरू त कुटनीतिमा। त्यसकारण उहाँ चाहिँ चिन अमेरिकाबाट बाइडेनसँग फोटो खिचाएर सफ्ट कपी र हार्ड कपी गोजीमा राखेर सिधै चिनतिर जानुभयो। अनि त्यसपछि चिनले विश्वास गर्ने गर्दैन नि, कसरी गर्छ चिनले विश्वास?
भनेपछि चिनले विश्वास गरेन।
एमसिसी पास गराइदिएको छ, बुहाओ सम्मेलन चिनमा भएको छ, सम्मेलनमा भाग लिनै गएको छैन। कारण के भन्दा भारतले बोलाएको छैन, भारत नगए त म आउन सक्दिनँ भन्छ। भारतले पनि टेस्ट गरेको छ फेरि, भारतले पनि अहिले प्रचण्ड जान्छ कि जाँदैन, पहिले बोलाउन सक्छ नि त भारतले, पहिला बोलाएन, टेस्ट गरौँ, बुहाओ सम्मेलन छ, त्यो सम्मेलनमा नेपाल जानै पर्छ। यदि त्यहाँ चाहिँ पनि गएन भनेदेखि सिधै प्रो इन्डियन भएको प्रमाणित हुन्छ, कुटनीतिक प्रमाण हो नि त। बुहाओ सम्मेलनमा चिनमा जान नसकेर, भारत भ्रमण नगरिकन त्यहाँ जान नसकेर सिधै भारत जानका लागि बुहाओ सम्मेलन हापेर बस्नु भनेको त प्रो इन्डियनको प्रमाणपत्र हो, त्यो भन्नुपर्छ र कुटनीतिक बुझाइ त त्यसले देखाउँछ नि। अनि प्रो इन्डियन हो भन्ने कुरो त त्यही बुहाओ सम्मेलन हाँप्दाखेरि देखिसकेको छ नि। अनि त्यसपछि विश्वास गर्छ त
अब प्रचण्ड प्रधानमन्त्री अहिले केही दिनको भ्रमणको कुरा गरौँ। अब अमेरिकाको नजिकको बन्नुभयो कि उहाँ चिनको नजिकको बन्नुभयो कि भारतको नजिकको बन्नुभयो?
म कोहीको पनि नजिक भन्नु भएन,
उहाँलाई सबैले शङ्काले हेरे।
उहाँलाई प्रयोग गरे, प्रयोग गर्छन्। चिनसँगको त रिलेसन त छिमेकी रिलेसन त ध्वस्त भएर गइसक्यो। हेर्नुहोस्, अब यो हामी अब यो अंश असंलग्नता भन्ने कुरा
अमेरिकासँग चाहिँ अलिक राम्रो भएको सम्बन्ध,
मैले त्यही भन्दैछु, असंलग्नता भन्ने कुरा यो अब एउटा राष्ट्रिय सहमति गरेर फालिदिउँ। असंलग्न परराष्ट्र नीति जुन भनिरहेका छौँ नि, यो चाहिँ फ्याँकौँ, यो शब्द बोझिलो भयो, यो फ्याँक्नु भयो। अहिले त संलग्नतामा गयो नि त देश त, देश त संलग्नता कहाँ गयो भन्दा अमेरिकासँग संलग्नतामा गयो, पश्चिमासँग संलग्नतामा गयो,
नट इन्भल्भबाट इन्भल्भमा गयो।
युक्रेनमा चाहिँ सिग्नेचर गरिसकेको छ। एमसिसीभित्र एमसिसी ल्याउनु संलग्नता भने होइन मैले, तर एमसिसी ल्याएर अमेरिकन लबीको छायामा परिसकेको छ, एसपिपी आउँदैछ, आइसकेको हुनसक्छ, किनकि देशले चाहिँ एसपीको विरुद्धमा के अरे यसलाई उ गरेर खारेज गरेर पत्र लेखेको पनि छैन, एसपिपी जस्तो चिज आइसकेको छ, एमसिसी पसिसकेकै छ भनेदेखि अब हामी यो असंलग्न भन्ने शब्द बरु राष्ट्रिय सहमति गरौँ, पार्टीहरू सबै बसौँ र यसलाई परिवर्तन गरौँ।
डाक्टर
होइन भनेदेखि विदेश नीति लेखिने एकातिर, गाई जात्रा अर्कोतिर चाहिँ व्यवहार देखाउने गाई जात्रा चाहिँ नदेखाउने।
साहब अलिकति यहाँ जोड दिइहाल्छु, डाक्टर साहबको अलिक जोड दिइहाल्नु।
यसले देशलाई धेरै कमजोर बनायो।
जस्तो प्रधानमन्त्री चिनमा टेक्नुभन्दा 2 दिन अगाडि नेपालका प्रधान सेनापति मन्त्री परिषदको निर्णयबाट भारतमा गए, जहाँ इन्डो पेसिफिक बैठकमा नेपालका सेनापतिले भाग लिए। यसलाई
यो आइपिएसमा हामी छैनौँ भनेर फेरि भन्न पनि लाज मान्दैनन् के फेरि। अब आइपिएसमा छौँ भन्दा भयो नि, जनता किन झुक्क्याउनु पर्यो भने एउटा त सहमति गरे भयो, गए भयो, जाँदा केही बिग्रिन्छ भने होइन, के संलग्नतामा जाँदा देश बिग्रेका छन् भनेको त होइन नि। संलग्नतामा रहँदाखेरि देश बिग्रिन्छ हामी भन्दैनौँ। यो असंलग्न भन्ने अनि आइपिएसमा चाहिँ भाग लिन पठाउने, आइपिएसमा छैनौँ भन्ने, एमसी चाहिँ आइपिएसको होइन भन्ने, आइपिएसमा हो भनेदेखि लागू गर्दिनौँ पनि भन्ने, इन्टरप्रिटिभ डेक्लेरेसन पनि गर्ने। त्यो इन्टरप्रिटिभ डेक्लेरेसन कहाँ गयो? त्यो त्यसलाई अमेरिकाले कसरी हेरेको छ? अस्ति 30 अगस्तबाट त सायद इन्ट्री इन्टु फोर्स भयो के अरे, एमसिसी इन्ट्री इन्टु फोर्स भयो। अब 2028 अगस्त 29मा सिद्धाउने भनेको छ। इन्ट्री इन्टु फोर्समा जाँदाखेरि इन्टरप्रेटिभ डिक्लेरेसनको कुरा के भयो? यो पनि यो सरकारले भनिदिन पर्यो, किनकि यही गठबन्धनको सरकारले हो नि त त्यो दिन पास गरेको त होइन भन्नु त, त्यो पनि नेपाली जनतालाई भनिदिनु पर्यो। इन्टरप्रेटिभ डिक्लेरेसन कहाँ गयो? आइपिएसमा हो कि होइन? एमसिसी आइपिएस अन्तर्गत हो कि होइन? देश कमजोर भएपछि सबै खेल्छन्। पोखरामा चाहिँ विमानस्थल बनायो, चर्को लोन खाएर श्रीलङ्काले हम्बनटोटा बन्दरगाह बनाउनको लागि जसरी लोन खाएको थियो नि, लोन खाएर पछि हम्बनटोटै चाइनालाई सुम्पिएको थियो नि, त्यस्तै लोन खाएर चाहिँ नि अहिले चाहिँ पोखराको विमानस्थल बनाइयो। त्यो त लोन खाएर विमानस्थल बनाइएको छ, घाटामा जाँदैछ, त्यसले प्रतिफल कति दिन्छ भन्ने आशा धेरै कम हुँदैछ। अब सुन्नु, ब्याज तिर्नुपर्छ होइन, त्यसले प्रतिफल कति दिने हो त?
26 करोड त त्यसको ब्याज तिर्नुपर्छ।
तर त्यसलाई के भनिदियो चाइनाले? फेरि यो बिआरआई अन्तर्गत हो भनिदियो चाइनाले। यो त एमसिसी 50 करोड डलर दिन्छु, सडक स्तरोन्नति गरिदिन्छु भनेर भन्यो, पछि आएर आइपिएस अन्तर्गत हो भनेर यता भनिदिएका छन्। अनि नेपालले चाहिँ त्यसको बारेमा चाहिँ केही नोट जारी गर्यो त गरेन, गर्न सकेको छैन। यस्तो खालको यति कमजोर धरातल बाह्य सम्बन्धमा, विदेश नीतिमा, अन्तर्राष्ट्रिय मामिलामा नेपाल यति कमजोर अवस्थामा इतिहासमै पुगेको थिएन। मैले जानेको इतिहास, मैले पढेको इतिहासमा यति कमजोर अवस्था। हिजो राणाका पाला पनि नेपाल आफ्नो अस्मितामा थियो, राणाको पाला।
नेपाल अब फसिसक्यो, नेपाल फसिसक्यो। यसको चाहिँ कालान्तरमा डाक्टर साहब यसको नतिजा, रिजल्ट नेपालले के भोग्नु पर्ला अनुमान गर्न सकिन्छ?
नेपाल त अब एउटा सामरिक किसिमले महत्त्वपूर्ण देश हो र विदेश नीतिको बारेमा चाहिँ गडबड भएर गयो, विदेश नीति कमजोर भयो र संलग्नतामा गयो। विदेश नीति भत्ताभुङ्ग भयो भने हिजो भगवती नेउपानेले पनि कान्तिपुरमा एउटा आर्टिकल लेख्नुभएको थियो, राम्रो आर्टिकल लाग्यो मलाई, त्यो लेख्नुभएको थियो। अहिले विदेश नीति त एकदमै कमजोरभन्दा कमजोर अवस्थामा पुगेको छ इतिहासमै पनि। यो बनाइएको छ र यसरी विदेशीको इसारामा तम शरणम गच्छामि भनेर लम्पसारमा पर्नुपर्ने र आशीर्वाद थाप्नुपर्ने हामी एकदम कमजोर राजनीतिक धरातलमा पुग्यौँ। यो अवस्थाले त देश त अब आर्थिक किसिमले कमजोर बनिसकेको छ, अब सामाजिक किसिमले कमजोर बन्छ, धार्मिक किसिमले कमजोर बनाउन अहिले प्रयासहरू गरिरहेका छन्। राजनीतिक किसिमले हामी थिलो थिलो अस्थिरताको भुमरीमा जकडिएका छौँ, राजनीतिक अस्थिरताको भुमरीमा जकडिएका छौँ। त्यस्तै एकदमै कमजोर बनाएर देशलाई चाहिँ कोमामा पुर्याउने, कोमामा पुर्याइसके पछाडि यसको कोमामा पुर्याइसके पछाडि अनि यो देशलाई चाहिँ पश्चिमाहरू र दक्षिणाहरूको क्याप्चरमा, अहिले पनि अघोषित क्याप्चर त करिब करिब बनाइसकेका छन्।
ताइवान
यो निकम्मा सरकार, यो अहिलेको सरकारको पाला त करिब करिब भइसकेको छ, तर यसलाई एकदमै औपचारिक किसिमले, घोषणा किसिमले यसलाई निकम बनाउनु र अनि पश्चिमाका शक्तिको खेल्ने चाहिँ एउटा चाहिँ यो मैदान बनाउने यो नै छ। र यसको अर्को के छ भन्दाखेरि चीन चाहिँ अलिकति आर्थिक किसिमले विकास गर्दै आयो पछिल्लो चरणमा, देङ सियाओपिङले जब अर्थनीति लिए उदारवादी, र सी जिनपिङ चाहिँ चिनको चाहिँ तिनवटालाई मानिन्छ कि माओ, देङ सियाओपिङ र सी जिनपिङ भनिन्छ। यो बिचका अरूलाई चाहिँ त्यो कालीन भनिँदैन, माओकालीन, देङ सियाओपिङकालीन र सीकालीन भनिन्छ कि चिनको तिनवटा वर्ग गरेको छ। सी चाहिँ त्यति बलियो नेता हुन्छन् क्या, उनले चाहिँ अब किन भन्दा उनीहरू चाहिँ फेस टु फेस नै आउन थाल्यो अन्तर्राष्ट्रिय मञ्चमा पनि होइन, अलिकति प्रत्यक्ष डिरेक्ट डिफेन्सिभबाट चाहिँ डिरेक्ट फेस टु फेसमा आउनु थाल्यो नि। त्यस कारण चिन चाहिँ अगाडि बढिरहेको छ। त्यो कुरो त पश्चिमालाई त्यति पाच्छ छैन, अमेरिकाले त पाच्छ हुने कुरो भएन। अमेरिका एकल ध्रुव बसेर भएर संसारमा राज गरिरहेको बेला अर्को बहुध्रुव त उसले देख्न चाहँदैन। त्यो अहिले सबभन्दा बिग च्यालेन्ज भनेको चाहिँ चाइना भयो। चाइना फेरि के भयो भन्दा यो कोभिड पनि सिर्जना त्यहीँबाट गर्यो, कोभिडलाई चाँडो फाइट गरेर त्यसैले देखाइदियो, अरू देशभन्दा पश्चिमाहरूभन्दा चिन बलियो छ भन्ने कुरा कोभिडको बेला पनि चिनले देखाइदियो। चिनले आफूलाई शक्तिशाली प्रमाणित गर्दै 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 गइरहेको बेलामा अब बिग च्यालेन्ज बनेको छ। त्यो बिग च्यालेन्ज चिन बनिरहेको बेला चाहिँ नि चिनलाई च्याउने काम भनेको ताइवान र नेपाल होइन, त्यो ताइवान त खलबल हुन थालिरहेकै छ। अब नेपाल चाहिँ एउटा भिन्टेज पोइन्ट बनाउने, एउटा पोइन्ट बनाउने, यसलाई चिन हेर्ने पोइन्ट बनाउन खोजिरहेको छ। त्यसो भएर पनि बाइडेनले नेपाल चिन्नु, ट्रम्पले चिन्दैन थियो, बाइडेनले चिन्न थाल्यो नि, अघि नै यहाँले ब्याकग्राउन्डमा भन्नुभयो। त्यसले पश्चिमाको लागि पनि एउटा सामरिक महत्त्वको देश भयो। त्यसले गर्दा उनको नजर यहाँ छ।
यहाँ नजर परिरहँदाखेरि हामीले त्यो नजर परेको बेला कूटनीतिक चलाकी हुने पनि हामीले अहिले सबैभन्दा बढी फाइदा लिन सक्छौँ। फेरि यी राष्ट्रहरूबाट, पश्चिमबाट पनि फाइदा लिन सक्छौँ, उत्तरबाट पनि फाइदा लिन सक्छौँ, दक्षिणबाट पनि फाइदा लिन सक्छौँ। कूटनीतिक चातुर्यता हुने हो भने हामी एकदमै ठुलो अवसर पनि हो यो, जबकि नेपाल एउटा हटकेक बनेको छ अहिले विश्व सामु। यो बेला हामी धेरै फाइदा लिन सक्छौँ। तर यहाँ त त्यो त छैन। यहाँ त चाहिँ गेरु वस्त्र लाएर चाहिँ मन्दिरमा बस्न बाहेक अरू जानिएको छैन यहाँ। त्यसो भएको हुँदाखेरि हामी साह्रै कमजोर अवस्थामा जान्छौँ। कतै कतै चाहिँ हिजो इतिहासमा पुराणमा उल्लेख भएको नेपाल, वेदमा उल्लेख भएको नेपाल, यो संसारमा 17वटा राष्ट्र मात्रै कुनै बेला 17वटा मुलुक मात्रै स्वतन्त्र हुँदाखेरि पनि स्वतन्त्र रहेको नेपाल कतै त्यो अखण्डता, त्यो स्वाभिमान कतै टुक्रिन त होइन भन्ने त्यो खतरा छ।
त्यसको लागि अब त्यसलाई त्यसरी बचाउन, जस्तो नेपाललाई बचाउन अहिलेको व्यवस्था र अहिलेको दलहरूले खेलिराखेको अवस्था त्यो सकिन्छ त?
सकिन्छ, किन सकिँदैन, सकिन्छ। Will power हो कि will इच्छा शक्ति हुनु पर्यो। म कुन कुन देश भ्रमण गर्छु, को कोलाई लिएर जान्छु भन्ने होइन। मेरो भतिजा, मामा छोरा, ज्वाइँहरू, बहिनी ज्वाइँलाई राजदूत बनाउँछु भनेर चाहिँ राजनीति गर्न भएन। पार्टीमा चाहिँ नि झोला धेरै बोको बिचरा, त्यसलाई पालो पुया होइन, पालो नपुयाएका मान्छेलाई राजदूत बनाएर पालो पुऱ्याइदिन्छु भनेर चाहिँ राजदूतहरू पालो पुर्याउनलाई बनाइदिन भएन। अन्तर्राष्ट्रिय मामिला जानेको व्यक्ति बनाउनु पर्यो, पढेको व्यक्ति बनाउनु पर्यो, बुझेको व्यक्ति बनाउनु पर्यो। यहाँ त ज्वाइँ र भान्जा भान्जी भतिजा बाहेक को गएका छन् यहाँ? अनि त्यसपछिको ब्रिफकेस बात बाहेक के भएको छ यहाँ? ब्रिफकेसमा बनाउनु भएन अन्तर्राष्ट्रिय मामिलामा डिल गर्ने मान्छेहरू बनाउँदाखेरि। यदि त्यसो गर्ने हो भनेदेखि यहाँका राजनीतिक नेताहरूले एकचोटि देशका लागि म काम गर्छु भनेर will power लिने हो भनेदेखि यति राम्रो देश, यो उर्वर भूमि के गर्न सकिँदैन? सकिन्छ, जनतालाई जागरुक बनाउन सकिन्छ, राजनीतिक स्थिरता दिउँ, राष्ट्र बनाऊ भनेर आउँ, सकिन्छ।
त्यो त डाक्टर साहब त्यो
यो सर यहाँलाई भनौँ, के अरे यो डेजर्टमा माटो लगाएर चाहिँ खेती गरेर आज हामी त्यही खेती किनेर खान पर्ने अवस्थामा हामी पुग्नु आइरहने हो कि होइन? यति उर्वर म त अमेरिका गएर आएँ, जाँदाखेरि देखेँ 6 महिना हिउँ पर्छ, 6 महिना घाम लाग्छ। त्यस्ता देश त्यस्ता बनेका छन्, विकसित, सर्वाधिक विकसित। त्यहाँ जाँदाखेरि मलाई फिलिङ भयो कि अब मेरो देश त स्वर्ग हो, मेरो देश त स्वर्ग हो। 6 महिना हिउँ पर्छ, 6 महिना मात्रै हो हिउँमा चिसो, त्यति चिसो हुन्छ, एसीभन्दा बाहिर बस्नै सकिँदैन गर्मीमा फेरि। त्यस्ता ठाउँहरू त्यति विकसित बनेका छन्। त्यो भू धरातलले हेर्ने हो भने, क्लाइमेटले हेर्ने हो भने नेपाल त स्वर्गभूमि हो, स्वर्गभूमि हो। यो स्वर्ग उब्जिलो जमिन हेर्नुहोस्, यहाँ के हुँदैन, के हुँदैन यहाँ।
यी सब कुरा मात्रै भयो डाक्टर साहब। जस्तो अहिले सरकारको काम गर्ने शैली असफल देखिन्छ।
Will power भएन, नेतासँग will power भएन।
अब हेरौँ, परराष्ट्रमा होस्, आन्तरिक मामला, अर्थशास्त्रको कुराले हेर्ने दृष्टिले हेर्ने भने सबै कुरामा फेल भएको छ या कुनै सिद्धान्तले काम गरेको देखिँदैन। यो अवस्थामा
त्यसो भने लिजमा दिए भयो नि त, के भयो?
कुनै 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 मुलुक कुनै कुनै मुलुकलाई
चलाउन सकिँदैन। यस्तै यस्तै बिल्डिङ बनाएर नेपाली जनतालाई चाहिँ यो अपत्र, यो दुःखमा पुर्याउनु, यो महँगीको चाप हेर्नुहोस्। आज त 500 रुपियाँको तरकारी किनेर 2 चाक पुर्याउन सकिँदैन, त्यो पनि चाहिँ पन्जाबबाट आएका तरकारीहरू खान परेको छ। नेपाली जनताले उत्पादन गरेकाहरू चाहिँ दुध चाहिँ बाटामा पकेका हामीले देखेका छैनौँ, काउलीमा डोजर लगाएको हामीले देखेका छैनौँ। आज नेपाली स्वदेशी प्रोडक्टलाई त्यस्तो गरिएको छ, विदेशी प्रोडक्ट चाहिँ आयातमुखी भएको छ। आज 19वटा सामान किन्दाखेरि एउटा सामान पठाउँछौँ हामीले। आज 19वटा सामान किन्दाखेरि 19 सामान किन्दा एउटा सामान पठाउँछौँ हामी। यस्तो आयातमुखी अर्थतन्त्र भयो। यो अवस्थामा देश जर्जर भएर गएर जनताले यो आपत र दुःख पाउनुपर्ने। आज एयरपोर्टमा चाहिँ भिड छ, शिक्षकको भिड चाहिँ माइती घरमा, विद्यार्थीको भिड चाहिँ नि एयरपोर्टमा। देशमा यही होइन, शिक्षकको भिड चाहिँ नि माइती घरमा चाहिँ शिक्षकका भिड, विद्यार्थीको भिड चाहिँ एयरपोर्टमा भएका छन्। आज चाहिँ खाडीमा भेटौँला भनेर चाहिँ विद्यार्थीले चाहिँ विद्यार्थीको चाहिँ भेटघाट कार्यक्रममा चाहिँ कलेजले राखेका कार्यक्रममा भन्नुपर्ने अवस्था छ। आज डिप्लोमा पढ्ने विद्यार्थी नेपालमा छैन, +2 गरिसकेपछि गयो विद्यार्थी। टार्गेट भनेकै +2 गर्नुको उद्देश्य भनेकै पश्चिम जाने, युरोप जाने, अमेरिका जाने। आज टार्गेट त्यो बनेको छ। यस्तो शिक्षा यसरी भत्ताभुङ्ग भएर गइसकेको छ। युवाहरू पलायन भएका छन्। उत्पादनशील शक्ति जो 18देखि 59 वर्षसम्मको जनशक्ति हेर्ने भनेदेखि सब विदेशमा छ। यस्तो अवस्था सिर्जना भएको छ। देश दिनदिनै दिनदिनै अनि सूचाङ्क ढाँटेर हुन्छ, सूचाङ्क ढाँटेर मात्रै हुन्छ, भोग्ने त जनताले हो नि। यस्तो अवस्थामा थिलो थिलो पार्नभन्दा सक्दैनौ र यसो भनेदेखि बरु त्यो लिजमा चलाउँदो, लिजमा दियो, युक्रेनमा सिग्नेचर पनि गरेका छ, भेनेजुएलाको बारेमा पनि बोलेकै हो, एमसिसी पनि आइसकेकै छन्, अब चाहिँ के के छन्, बरु यो देश चाहिँ लिजमा दिए हुन्छ। सक्छौ भनेदेखि चलाऊ, यो देश भनेर चलाऊ।
कसलाई दिने लिजमा, कसलाई दिने डाक्टर साहब यो देश?
कसलाई दिने, यहाँ माग्न आउने जति पनि हुन्छन्, यहाँ सामरिक महत्त्वको देश हो, कसलाई दिने भनेर अहिले नाम नतोकौँ, यो मैले व्यङ्ग्यात्मक किसिमले नै भनेको हुँ, होइन?
100 वर्ष कसैलाई भाडामा दिए हुन्छ?
हुन्छ, बरु यो अवस्था हुनुभन्दा दिँदा हुन्छ। तर यो चाहिँ भन्नुको अर्थ राष्ट्रिय अस्मिता स्वाभिमानलाई बेच्नुपर्छ भनेको मैले होइन। यदि सक्दैनौ चलाउन भनेदेखि, यस्तै अवस्था सिर्जना गर्ने हो भनेदेखि, जनजीविकालाई अझै यति यसरी थला तिला पार्ने हो भनेदेखि, त्यस्तो हो भनेदेखि
जनतालाई दुःख दिई दिई रुवाई रुवाइकन बस्नुभन्दा कुनै उपाय अवलम्बन गर।
यो गर्दा हुन्छ भनेर मैले एउटा व्यङ्ग्यात्मक रूपमा भनेको हो। देश बनाउन सकिन्छ सर, देश बनाउन सकिन्छ, देश राम्रो छ, मिलेको छ, धार्मिक सद्भाव भएको, सांस्कृतिक सद्भाव भएको, बन्धुत्व भएको यो सानो देश हो। यसमा चाहिँ अझै पनि केही सुधारहरू गरौँ, परदेशको घाँडो फ्याँकिदिउँ, यो सेतो हात्ती फ्याँकिदिउँ, यो पाल्न देशले सक्दैन, हाम्रा पसिनाले सक्दैन, हामीले तिरेका करले सक्दैन, करको दायरा फराकिलो बनाउने अनि जनतालाई कर मात्रै थुपेर हुन्छ, जनतालाई ढाड मात्रै सेकेर हुन्छ, ढाड सेकेर आज 72-73 करोड रुपियाँ खर्च भएको छ अरे अहिलेको भ्रमणमै, त्यो जनताले तिर्ने होलान्, त्यत्रो जम्मो किन लान परेको? नातापाता भरका कुटुम्ब जति सबै जम्मा गरेर लिएर जाने भ्रमणमा किन पर्छ? के के उपलब्धि भयो? भयङ्कर ठुलो उपलब्धि भनेको के भयो अरे? चिनसँग विश्वासको वातावरण बनाइयो। के चिनसँग प्रचण्ड जानुभन्दा पहिले विश्वास वातावरण नै थिएन, विश्वास वातावरण बिग्रिसकेको थियो। शेरबहादुर देउवा छँदाखेरि चाहिँ विश्वास वातावरण बिग्रेको थियो, ओली छँदाखेरि विश्वासको वातावरण बिग्रेको थियो। त्यो बिग्रिएकै विश्वासको वातावरणलाई अहिले प्रचण्डले खडा गरेर आएको हो। यस्ता खालका कुराहरू, यो सस्ता सस्ता कुराहरू चाहिँ उपलब्धिको रूपमा मानेर त्यसमा गर्व नगरौँ। उपलब्धि भ्रमणमा गएर केही पनि हुन सकेका छैनन्। उपलब्धि पूर्ण बनाऊँ भ्रमणलाई, भ्रमणहरू नगरौँ, यस्ता भ्रमण मुड फ्रेस गर्ने भ्रमण चाहिँ नगरौँ, यस्ता भ्रमणहरूलाई घटाउँ र राष्ट्रको लागि काम गरौँ। राष्ट्रिय पार्टीहरू सबै देश बिग्रियो,
हामी अन्तमा छौँ डाक्टर साहब, अन्तमा छौँ। देश हरेक तहमा जर्जरमा अवस्था, देशमा पैसा छैन। अहिले सरकारसँग पैसा नभएर सडकको एउटा खाल्टो पुर्ने पैसा समेत भौतिक मन्त्रालय छैन भनेर भनिसकेको अवस्था छ। पैसा नभएर 10 अरब पैसा जनतासँग अहिले विकास ऋण पत्रको नाममा आन्तरिक ऋण उठाउँदैछ सरकारले, पैसा नभएर। यो अवस्थामा सरकार पुगिसक्यो। जनताले अब के गर्ने त दर्शक, विकल्प के खोज्ने? हामी अन्तमा छौँ।
हामी धेरै आर्थिक किसिमले पनि तल परिसक्यौँ। चलाउन चाहनेनौँ हामीले देशलाई। राम्रो देश हो भन्छ नि चिनियाहरूले, प्रोफेसरले भन्छन् नि, नेपाल चाहिँ सुनको कचौरामा भिक्षा मागिरहेको छ। सही कुरा हो, नेपाल चाहिँ सुनको कचौरा छ।
यो गठबन्धनको कुरा बताइदिनुहोस् डाक्टर साहब, यो गठबन्धनले के गर्यो?
गठबन्धनले त गठबन्धन लम्ब्याउनु र आन्तरिक राजनीतिमा आफू दिगो रहनु, आशीर्वाद प्राप्त गर्नु, पश्चिमाको र दक्षिणको आशीर्वाद प्राप्त नगरेसम्म यहाँ सरकारमा रहन सकिँदैन। त्यसले सरकारलाई लम्ब्याउनुपर्छ, यो गठबन्धन अगाडि लानुपर्छ, त्यसले आशीर्वाद थाप्नुपर्छ भन्ने विदेशीका इसारामा जे जे भन्छन् त्यही त्यही काम गर्ने मात्रै गरेको छ। यसले परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति, पञ्चशीलका सिद्धान्त यी सबै व्यवहारमा बिर्सिसकेको छ। छिमेकी उत्तरतिरको छिमेकको सम्बन्धमा चिसो बनाएको छ। भन्न त प्रधानमन्त्रीका सल्लाहकारले पनि भन्नुभयो के अरे चीन रिसाएको छ भनेर उहाँले पनि भन्नुभयो। चीन रिसाएको छ भन्ने कुरो त हामीले बुझिसकेका छौँ। यता प्रधानमन्त्री फेरि के भन्दै हुनुहुन्छ, ओ उच्चतम पुग्नुमा पुग्यो, सफल भयो भनेर उहाँले भन्नुभएको छ। धन्न सल्लाहकारले चाहिँ बुझ्नुभएको छ चीन रिसाएको छ भनेर बुझ्नुभएछ। देशलाई चाहिँ हामी बर्बादतिर लगेर छौँ। राष्ट्र चलाउने हामीसँग स्किल भएन क्या। र अलिक दुःख लाग्दो कुरा भरतजी, राष्ट्रलाई नै साँच्चै समर्पित भएर माया गर्छु भन्ने नेता जन्माउन चाहिँ सकिनौँ हामीले।
नेपालीको दुर्भाग्य भयो।
नेपालको दुर्भाग्य भयो। हामी नेपाललाई यो मुलुक र यो माटोको लागि, यो मुलुक र यो माटोको लागि म आफूलाई समर्पण गर्छु भनेर दत्तचित्त भएर चाहिँ समर्पण गर्ने नेता यी हामीले जन्माउन सकेनौँ। त्यत्रो जनयुद्ध गरेर, त्यत्रो सङ्घर्ष गरेर नेपाली जनतालाई त्यत्रो प्रलोभन बाँडेर आएका प्रचण्डको त हैसियत यस्तो देखिन्छ भने अरू चाहिँ हामीले सकेनौँ। अब हेरौँ, समयको आवश्यकता अनुसार व्यक्ति जन्म, महापुरुषहरू जन्मने गर्दछन्। जसरी हिजो पनि महापुरुषहरू यो देशमा जन्मेकै थिए, त्यस्तै महापुरुषको जन्म समाजले गराउँदै होला। अलि ढिला भइसकेको छ त्यो बेलासम्म।
हस्, समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद छ।
मेरा विचारहरू राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुन्थ्यो राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई। आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।